मुगली नारायणघाट सडकमा फेरि पहिरो खसेपछि दुईतर्फी यातायात आवागमन अवरुद्ध। धादिङको बेनीघाटमा भने सडक सञ्चालन। जग्गाको कित्ताकाटलाई सहज बनाउने गरी भू उपयोग सम्बन्धी नियमावली संशोधन गर्ने सरकारको निर्णय। भूमि बैंकका लागि प्रक्रिया अघि बढाउने मन्त्री सिन्हाको भनाई। एमाले अध्यक्ष ओलीद्वारा पार्टीका नेता कार्यकर्तासँग भेटघाट सुरु। आन्दोलनका क्रममा योजनाबद्ध ढंगमा सिंहदरबार लगायत संरचनामा आगजनी गरिएको आरोप। चीनको दक्षिणी क्षेत्रमा शक्तिशाली आँधी आउने देखिएपछि लाखौं मानिसलाई सुरक्षित स्थानमा सारियो। र यस वर्ष दुईवटा महिला लीग आयोजना गर्ने एन्फाको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
मोगलिन नारायणघाट सडक तुइनखोला पुल नजिकै अपराह्न पहिरो गएपछि दुईतर्फी यातायात आवागमन बन्द भएको छ। निरन्तर रूपमा पहिरो झर्ने क्रम नरोकिँदा पहिरो पन्छाउन समस्या भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। साथै सो सडक हुँदै यात्रा गर्ने यात्रुलाई वैकल्पिक सडक प्रयोग गर्न समेत कार्यालयले आग्रह गरेको छ। यस्तै धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 जवाङ खोलामा सुक्खा पहिरो खस्दा अवरुद्ध भएको पृथ्वी लोकमार्ग दुईतर्फी सुचारू भएको प्रहरीले जनाएको छ। यद्यपि पहिरो खस्न सक्ने भएकाले उच्च सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। चितवन तथा हेटौडा जाने सवारीलाई भने फर्पिङ वा दामन हुँदै यात्रा गर्न ट्राफिक प्रहरीले सुझाएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको कित्ताकाटलाई सहज बनाउने गरी भू उपयोग सम्बन्धी नियमावली संशोधन गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गरेपछि भूमि व्यवस्था मन्त्री अनिल सिन्हाले सो नियमावली संशोधन गर्ने पहिलो निर्णय गर्नुभएको हो। विद्युत लाइन विस्तार र अन्य विकास निर्माणका काममा बाधा पुगेको लगायत कारणले नियमावली संशोधन गरिएको मन्त्री सिन्हाले जानकारी दिनुभयो।
हामी त कृषि प्रधान देश भनेर भनेका छौँ। कृषि प्रधान देशमा भूमि सम्बन्धी व्यवस्थाहरू, भूमि सुधारका कार्यक्रमहरू पनि लागू भए, तर धेरै समस्याहरू निकै सुधार भएका छन्, तर केही समस्याहरू चाहिँ व्यवहारिक रूपमा पनि अड्केर बसेको छ। पहिलो निर्णय हामीले जुन गरेका छौँ त्यो चाहिँ नि भू उपयोगमा तेस्रो संशोधनको निमित्त भनेर प्रक्रिया अगाडि बढाएको हो। मूल रूपमा अहिले कित्ता काटहरू रोकिएका छन्। कित्ता काट रोकिएको कारणले गर्दाखेरि कतिपय अवस्थाहरूमा ट्रान्समिसन लाइनका कुराहरू, विद्युत विकाससँग सम्बन्धित विषयहरू पनि छन्। ती विकास सम्बन्धी विषयलाई सहजीकरणको निमित्त पनि यो नियमावलीको आवश्यकता देखिएको कारणले गर्दाखेरि हामी त्यसलाई गर्नको लागि गएका छौँ।
भूमि व्यवस्था सम्बन्धी विषयमा स्थानीय तहलाई सहजीकरण गर्ने गरी निर्णय गरिएको छ। केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकृत गरेर स्थानीय तहलाई जवाफदेही बनाउने निर्णय भएको मन्त्री सिन्हाको भनाइ छ।
केही सहजीकरण स्थानीय सरकारहरूबाट गर्नुपर्ने कुराहरू पनि छन्। उनीहरूलाई दिइएका अधिकारहरूमा पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ केही काम हुन बाँकी भइसकेपछि केही म्याद थप गर्नुपर्ने कुराहरू पनि यहाँ छ। त्यसको लागि पनि सहजीकरण अहिले हामीले वास्तवमा केन्द्रीकृत कुराहरूलाई विकेन्द्रित रूपमा तल्लो स्थानीय सरकारहरूको कार्य सम्पादनलाई अलिकति जवाबदेहीमुखी र उनीहरूलाई चाहिँ सहजता प्रदान गर्ने प्रकृतिको निर्णय छ यो भू उपयोगको सम्बन्धमा।
कित्ताकाट रोकिँदा जग्गा किनबेचमा समस्या भएको भन्दै विरोध भएको थियो। मन्त्री सिन्हाले भूमि बैंक स्थापनाको प्रक्रिया समेत अघि बढाइएको बताउनुभयो।
एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनका क्रममा योजनाबद्ध रूपमा सिंहदरबार लगायत संरचनामा आगजनी गरिएको आरोप लगाउनु भएको छ। भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्दै आएका ओलीले पार्टीका कार्यकर्ताहरूसँगको कुराकानीका क्रममा योजनाबद्ध ढंगमा आगजनी र तोडफोड गरिएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो। कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र पक्कै जलायो। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिएन सिंहदरबार जलाउँछु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध यस्तो कुरामा हामीले बुझ्नुपर्छ। बादल लाग्यो भन्दैमा बादल हट्दैन भन्ने छैन, साँझ पर्यो भन्दैमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। उज्यालो नहुने कुरा हुँदैन।
सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्ममा सहभागी भएर हल्काफुल्का ढंगमा चल्ने प्रवृत्ति देखिएको ओलीको भनाइ छ। त्यस्ता प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
खास गरी सामाजिक सञ्जालमा सहभागी हुने, सामाजिक सञ्जालको प्रभावमा पर्ने र डिजिटल प्लेटफर्ममा सहभागी हुने र त्यसको सदुपयोग गरिराखेको छु कि छैन भनेर राम्ररी विचार नगरिकन हल्का फुल्का ढङ्गले चल्ने प्रवृत्तिहरू विकास भएको छ। यस प्रवृत्तिलाई हामीले अन्त्य गर्नुपर्दछ।
भदौ 24 गतेको आन्दोलनपछि सैनिक सुरक्षामा बसेर केही दिन अघिदेखि गुन्डुमा बस्दै आएका ओलीले नेता कार्यकर्तासँगको भेटघाट शुरू गर्नुभएको छ। उहाँले एमालेका पदाधिकारी तहका नेतासँग समेत परामर्श गरिरहनु भएको बताइन्छ।
फागुन 21 गतेका लागि निर्धारित आगामी निर्वाचनको तयारीबारे अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल भएको छ। निर्वाचनका लागि सरकार र आयोगका तर्फबाट हुने कामबारे समझदारी भएको आयोगले जनाएको छ। त्यसबारे आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भन्नुभयो,
शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा स्वच्छ निर्वाचन गराउने गरी नेपाल सरकारले निर्वाचन आयोगलाई आवश्यक सहयोग गर्ने र निर्वाचन आयोगले यसलाई सबै पक्षमा ध्यान दिएर, निर्वाचन पूर्व तयारीका सबै पक्षमा ध्यान दिएर प्रभावकारी रूपमा कार्य गर्ने भन्ने समझदारी भएको छ।
सो क्रममा प्रधानमन्त्री कार्कीले निर्वाचन स्वच्छ, स्वतन्त्र, भयरहित, निष्पक्ष र मितव्ययी रूपमा सम्पन्न गर्न आवश्यक पर्ने स्रोत साधन र जनशक्ति आयोगलाई उपलब्ध गराइने बताउनु भएको थियो। निर्वाचनका सन्दर्भमा देखिएको चुनौती समाधानका लागि पहल गरिने प्रवक्ता भट्टराईले बताउनुभयो।
अब थप च्यालेन्जेसहरूको विषयमा त नेपाल सरकारसँग निर्वाचन आयोगको निरन्तर सम्पर्क, समन्वय, सरसल्लाह भइरहन्छ। पछि आउने च्यालेन्जको बारेमा पछि छलफल हुनेछ। अहिलेलाई प्रारम्भिक रूपमा आवश्यक पर्ने स्रोत साधन, जनशक्तिको विषयमा छलफल भएको छ। यसलाई पूर्ण रूपमा सफल बनाउनुपर्छ भन्ने विषय मुख्य कन्सर्न हो। त्यो भित्र जोडिएका विषयहरू जे जे आउँछन्, नेपाल सरकार र निर्वाचन आयोगले सहकार्य गरेर ती इस्युहरूलाई सल्भ गर्दै गएर यसलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणको निर्वाचन मितव्ययी तरिकाले सम्पन्न गर्ने भन्ने विषयमा समझदारी भएको छ।
चुनावको तयारीका क्रममा आयोगले मतदाता नामावली संकलनका लागि विद्यमान ऐन संशोधनका लागि अध्यादेश ल्याउन सरकारलाई प्रस्ताव गरिसकेको छ।
सरकारले 3 सचिवको सरुवा गरेको छ। मन्त्रिपरिषद बैठकले गृह सचिव गोकर्णमणि दुवाडी सहित 3 सचिवको सरुवा गरेको हो। दुवाडीलाई राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको छ। गृह सचिवमा रामेश्वर दंगाल नियुक्त हुनुभएको छ। यसअघि उहाँ रक्षा सचिव हुनुहुन्थ्यो र अर्थ मन्त्रालयमा समेत लामो समय काम गरिसक्नु भएको छ। यस्तै रक्षा सचिवमा सुमनराज अर्याललाई पठाइएको छ। उहाँ योजना आयोगमा सदस्य सचिव हुनुहुन्थ्यो। गृहमन्त्री ओमप्रकाश अर्यालको रोजाई अनुसार दंगाललाई गृह सचिवमा ल्याइएको बताइएको छ।
सिराहामा 3 दिनदेखि अपहरणमा परेका एक बालक मृत अवस्थामा भेटिएका छन्। गोलबजार नगरपालिका 13 भेला डंगराहाका सञ्जय सिंहका छोरा वर्ष 15का अभिषेक सिंह मृत अवस्थामा भेटिएका हुन्। गाउँकै एक आँप बगैँचामा आज बिहान अभिषेक मृत भेटिएको प्रहरीले जनाएको छ। उनी अस्ति आइतबार साँझ घरबाट बेपत्ता भएका थिए। बेपत्ता भएको बिहान अभिषेककै मोबाइलबाट म्यासेज आएपछि परिवारजनले उनी अपहरणमा परेको थाहा पाएका थिए। अभिषेकको परिवारसँग अपहरणकारी समूहले म्यासेज मार्फत 5 करोड रुपैयाँ फिरौती माग गरेका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
जेनजी आन्दोलनका क्रममा केन्द्रीय कारागारबाट भागेका नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त सानु भण्डारी र केशव दुलाल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार दुवैजनालाई आज दिउँसो पक्राउ गरिएको हो। प्रदर्शनका क्रममा भड्किएको हिंसापछि कारागारहरूबाट भण्डारी र दुलाल लगायत कैदीबन्दीहरू भागेका थिए। जेलबाट भागेका मध्ये एमालेका तत्कालीन सचिव टोपबहादुर रायमाझी फर्किसकेका छन्। शरणार्थी काण्डको अभियुक्त पूर्व सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित अझै फरार छन्।
कोशी प्रदेश सभा बैठक दशैंपछि मात्रै बस्ने भएको छ। सर्वदलीय बैठकले सभाहलको अभाव र चाडपर्वका कारण दशैंपछि मात्र बैठक बोलाउने सहमति गरेको छ। त्यस्तै बैठकले तत्काल वैकल्पिक सभा हलको व्यवस्था गर्न र आवश्यक बजेट सुनिश्चित गर्न प्रदेश सरकारलाई सुझाव दिने निर्णय समेत गरेको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा धनगढी स्थित सुदूरपश्चिम प्रदेश सभा भवनमा आगजनी गरेर ध्वस्त बनाइएपछि तत्काल बैठक बस्ने सम्भावना न्यून रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। आन्दोलनकारीले प्रदेशसभा भवनमा आगजनी गरेर त्यहाँभित्रका सामग्री पूर्ण रूपमा नष्ट गरेका छन्।
बर्दियाको बवई नदीमा नुहाउने क्रममा हिजो दिउँसो बेपत्ता भएका दुई बालिकाको शव फेला परेको छ। नुहाउने ठाउँबाट करिब 200 मिटर टाढा शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सरोज पौडेलले बेपत्ता भएका गुलरिया नगरपालिका 2 संगम बस्तीकी 12 वर्षीय दुर्गा साई र 12 वर्षीय निशानी थापाको शव फेला परेको बताउनुभयो। उनीहरूको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच रौतहटको वृन्दावन नगरपालिका 3 विश्रामपुरमा एक किशोरीको मृत अवस्थामा शव फेला परेको छ। घट स्थापनाको अवसरमा दुर्गा पूजाको कलश शोभा यात्रामा सहभागी हुने क्रममा हिजो बागमतीमा नुहाउन जाँदा बेपत्ता भएकी विश्रामपुरका 13 वर्षीय रोशन यादवको शव फेला परेको प्रहरीले जनाएको छ।
लगातारको वर्षाका कारण पहिरो जाँदा धनकुटाको साँगुरी गढी गाउँपालिका 6 मुक्तेनका 9 परिवार विस्थापित भएका छन्। निर्माण भइरहेको भेडेटार रवि राके सडकको माथिल्लो भागबाट पहिरो खस्ने क्रम सुरु भएको प्रहरीले जनाएको छ। विस्थापित परिवारलाई अस्थायी टहरा बनाएर राखिएको हाम्रा सहकर्मीले जनाएका छन्। साँगुरी गढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईका अनुसार पहिरो प्रभावित परिवारलाई सुरक्षित रूपमा बसोबास गराउने तयारी गरिएको छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि आन्दोलन गर्ने घोषणा गरेका छन्। आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै प्रसाईले छठपछि आन्दोलन शुरू गर्ने बताउनुभयो।
हामी दशैं, तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्म सापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ।
उहाँले जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारप्रति असन्तुष्टि जनाउनुभयो। जेनजी आन्दोलनको फाइदा लिएर केही व्यक्तिले मन्त्री बन्ने मौका पाएको उहाँको भनाइ थियो।
कालीकोटलाई कर्णालीको 9औं साक्षर जिल्ला घोषणा गरिने भएको छ। असार मसान्तसम्म त्यहाँका 9वटै स्थानीय तह साक्षर पालिका घोषणा भइसकेकाले असोज 9 गते कालीकोट जिल्लालाई साक्षर जिल्ला घोषणा गरिने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हर्षप्रसाद चौलागाईले बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख धनजित साईको अध्यक्षतामा बसेको जिल्ला साक्षरता समन्वय समितिको बैठकले कालीकोटलाई साक्षर जिल्ला घोषणा गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी गोकर्णराज सुवेलले बताउनुभयो। कालीकोटमा 15 देखि 59 वर्ष उमेर समूहका नागरिक मध्ये 95% भन्दा बढी साक्षर भएको पाइएको छ।
माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को मौका परीक्षा शुरू भएको छ। यसअघि भाद्र 28 र 29 गतेका लागि तय गरिएको परीक्षा जेनजी आन्दोलनका कारण सरेको थियो। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षा आज र भोलि 2 दिन सञ्चालन गर्न लागि हो। आज पहिलो दिन अनिवार्य अंग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीका लागि सबै विषय, दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड भएको विषयको परीक्षा भएको छ। तर अनिवार्य अंग्रेजी र नेपाली दुवै विषयको परीक्षा दिने परीक्षार्थीले पहिले दिन अंग्रेजी र दोस्रो दिन नेपालीको परीक्षा दिनुपर्नेछ। यस्तै भोलि दुवै विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठूलो कोड भएको विषयको परीक्षा हुनेछ।
अब आर्थिक प्रसंग। भदौ 24 को प्रदर्शनका क्रममा भौतिक संरचनामा भएको क्षति मुलुकको कुल ग्राहस्थ उत्पादन जीडीपीको करिब 5% सम्म पुगेको नेपाल उद्योग परिसंघले प्रारम्भिक अनुमान गरेको छ। परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेका अनुसार निजी क्षेत्रको मात्रै 1 खर्ब भन्दा बढी मूल्यको भौतिक संरचना क्षतिग्रस्त भएको छ। करिब 22.25 अर्ब रुपैयाँ बराबरको बीमा दाबी परिसकेको छ। सरकारी संरचना र बीमा नभएका निजी संरचनामा प्रत्यक्ष क्षति तथा तिनसँग सम्बन्धित व्यापार, व्यवसाय, रोजगार लगायतका अप्रत्यक्ष क्षति हेर्दा जीडीपीमा करिब 5% को असर पुगेको पाण्डेले बताउनुभयो। उहाँका अनुसार निजी तथा सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल घटेको छ। पाण्डेले व्यवसायलाई उठाउन वित्त नीति र मौद्रिक नीति मार्फत सुविधा प्याकेज ल्याउन आवश्यक भएको बताउनुभयो।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ र नेपालस्थित बेलायतका राजदूत रब फेनबीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा नेपाल बेलायत बीचको मित्रता, सहकार्य, ऊर्जा क्षेत्रमा बेलायतको सहयोग, पूर्वाधार क्षेत्रमा लगानीको सम्भावना, जलवायु परिवर्तनबाट सिर्जित समस्या न्यूनीकरणका उपायका लागि आवश्यक सहयोग लगायतका विषयमा छलफल भएको थियो। भेटमा मन्त्री घिसिङले जेनजी आन्दोलनपछि गठन भएको सरकारको मुख्य प्राथमिकताको रूपमा आन्दोलनका कारण क्षति भएका संरचनाको पुनर्निर्माण, आम चुनाव र सुशासन कायम गर्नु रहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको दक्षिणी क्षेत्रमा शक्तिशाली आँधी रागस आउने सम्भावना भन्दै लाखौं मानिसलाई उद्धार गरिएको छ। शक्तिशाली आँधी दक्षिणी तटमा पुगेपछि लाखौं मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको र कम्तीमा 10 सहरहरूका विद्यालय तथा व्यवसायहरू बन्द गर्न आदेश दिएको बीबीसीले जनाएको छ। आँधी भोलिसम्म चीनको ग्वाङडोङ प्रान्तमा आउन सक्ने त्यहाँको मौसम विभागले बताएको छ। आँधी आउन सक्ने भएकाले सो क्षेत्रका 3,70,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको बताइएको छ। सो आँधी चीन हुँदै भियतनामको उत्तरी क्षेत्रतर्फ सर्ने आकलन गरिएको चिनिया मौसम विभागले जनाएको छ। त्यस्तै हङकङ एयरलाइन्सका अनुसार आँधीका कारण 500 भन्दा बढी उडानहरू रद्द हुन सक्ने हङकङ एयरलाइन्सले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएको छ।
अफ्रिकी देशहरू माली, बुर्किना फासो र नाइजरले अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीबाट बाहिरिने घोषणा गरेका छन्। सैन्य नेतृत्वमा रहेका ती अफ्रिकी देशहरूले दमन भएको भन्दै अदालतबाट बाहिरिने निर्णय गरेका हुन्। सैन्य अधिकारीहरूले शासन गर्ने तीन देशहरू पहिले नै पश्चिम अफ्रिकी क्षेत्रीय ब्लक इकोवासबाट अलग भइसकेका छन्। ती देशले साहेल स्टेट नाम दिएर संगठन गठन गरिसकेका छन्। ती मुलुकले पश्चिमी शक्तिहरूसँगको रक्षा सहयोगलाई पनि रोकेका छन् र रूससँग सम्बन्ध विस्तार गर्न खोजेको बताइएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले यस वर्ष दुई महिला लिग आयोजना गर्ने भएको छ। एन्फाले सार्वजनिक गरेको क्यालेन्डर अनुसार यस वर्ष शहीद स्मारक महिला लिग र शहीद स्मारक महिला सुपर लिग हुनेछ। महिला लिग माघ 9 देखि फागुन 5 सम्म काठमाडौँ बाहिर गर्ने एन्फाको तयारी छ। यसैगरी महिला सुपर लिग फागुन 9 देखि 16 सम्म हुने भनिए पनि स्थान भने तय भएको छैन। दुवै प्रतियोगिता पहिलो पटक हुन लागेको हो। यता एन्फा महिला च्याम्पियनसिप पुस 11 देखि 22 सम्म च्यासल मैदानमा हुने भएको छ। यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टोलीले कार्तिक 9 मा भारतसँग मैत्रीपूर्ण खेल्ने भएको छ। यो खेल सिक्किममा सञ्चालन गरिनेछ।
र झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको विजेता टोलीले 10 लाख रुपैयाँ पाउने भएको छ। आज एक कार्यक्रमका बीच गोल्ड कप समितिले पुरस्कार राशि सार्वजनिक गरेको हो। प्रतियोगिता आगामी कार्तिक 15 देखि 22 गतेसम्म हुँदैछ। प्रतियोगिताको दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाड़ीलाई 1,50,000 रुपैयाँ प्रदान गरिनेछ भने उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट फरवार्ड, उदयमान खेलाड़ी, उत्कृष्ट प्रशिक्षक र उच्च गोलकर्ताले 25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई नगद 15,000 र ट्रफी प्रदान गरिनेछ। शिवशताक्षीको दुधे रंगशालामा हुने प्रतियोगितामा 8 टोली सहभागी हुनेछन्।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। मुङली नारायणघाट सडकमा फेरि पहिरो खसेपछि दुईतर्फी यातायात आवागमन अवरुद्ध। धादिङको बेनीघाटमा भने सडक सञ्चालन। जग्गाको कित्ताकाटलाई सहज बनाउने गरी भू उपयोग सम्बन्धी नियमावली संशोधन गर्ने सरकारको निर्णय। भूमि बैंकका लागि प्रक्रिया अघि बढाउने मन्त्री सिन्हाको भनाई। एमाले अध्यक्ष ओलीद्वारा पार्टीका नेता कार्यकर्तासँग भेटघाट सुरु। आन्दोलनका क्रममा योजनाबद्ध ढंगमा सिंहदरबार लगायत संरचनामा आगजनी गरिएको आरोप। चीनको दक्षिणी क्षेत्रमा शक्तिशाली आँधी आउने देखिएपछि लाखौं मानिसलाई सुरक्षित स्थानमा सारियो। र यस वर्ष दुईवटा महिला लिग आयोजना गर्ने एन्फाको घोषणा। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।